दक्षिण अफ्रिका पूर्व क्रिकेटर निक पोथास नेपाली राष्ट्रिय क्रिकेट टोलीको कन्सल्ट्यान्ट प्रशिक्षकमा नियुक्ति भएका छन्। नेपाल क्रिकेट संघ क्यानले बिहिबार एक विज्ञप्ति जारी गर्दै निकलाई आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड टुरका लागि कन्सल्ट्यान्ट प्रशिक्षकका रूपमा नियुक्ति गरेको जनाएको छ। स्कटल्यान्डमा हुने आईसीसी क्रिकेट विश्वकप लिग 2 प्रतियोगिताका लागि पुरुष राष्ट्रिय क्रिकेट टोलीको कन्सल्ट्यान्ट कोचको रूपमा दक्षिण अफ्रिकी प्रशिक्षक निक पोथासलाई नियुक्ति गर्ने निर्णय गरेको छ। क्यानले विज्ञप्तिमा भनेको छ, लिग 2 को तयारीका लागि नेपाली टोलीले बेलायतमा पुगेर केही अभ्यास खेल खेलेको थियो। अब नेपालले स्कटल्यान्ड र नेदरल्यान्ड सम्मिलित लिग 2 को सिरिज स्कटल्यान्डमा खेल्नेछ। त्यसअघि स्कटल्यान्ड ए टिमसँग मे 29 यानि कि आज र 31 मा अभ्यास खेल खेल्दैछ। पोथासले सन् 2000 मा दक्षिण अफ्रिकाको राष्ट्रिय टोलीबाट 3 ओडिआई खेल खेलेका थिए। उनी आफ्नो समयमा भर्सटाइल विकेट किपर थिए। यस्तै उनले फर्स्ट क्लास क्रिकेटमा 218 र लिस्ट एमा 236 खेल खेलेका थिए। 51 वर्षीय पोथासले वेस्ट इन्डिज तथा श्रीलङ्काको अन्तरिम मुख्य प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। यसअघि प्रशिक्षक निक पोथासले श्रीलङ्का, वेस्ट इन्डिज र बङ्गलादेशका राष्ट्रिय टोलीहरूसँग आबद्धता रहेर काम गरिसकेकोले उनको आगमनले लिग 2 अन्तर्गत नेपाली राष्ट्रिय टोलीको तयारीमा उल्लेखनीय योगदान पुर्याउने विश्वास लिएको क्यानले जनाएको छ। अब कुरा गरौँ नेपाली महिला फुटबल टिमको। नेपाली महिला फुटबल टिमले केही दिनपछि नयाँ विदेशी प्रशिक्षक पाउँदैछ र ती प्रशिक्षक नेपाली महिला टिमको पहिलो प्रो लाइसेन्स प्राप्त विदेशी प्रशिक्षक हुनेछन्। नेपाली राष्ट्रिय महिला फुटबल टिम थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्न बुधबार थाइल्यान्डतर्फ प्रस्थान गरिसकेको छ र यस टिमको मुख्य प्रशिक्षकमा नेपालकै राजेन्द्र तामाङ छन्। उनी पछिल्लो समय एक वर्षभन्दा बढी समय महिला टिमको प्रशिक्षकको रूपमा छन्। तर एएफसी महिला एसियन कप छनौटको तयारीमा रहेको नेपाली महिला टोली थाइल्यान्डबाट टिम फर्कदा भने नयाँ विदेशी प्रशिक्षक पाउनेछ। एन्फा प्रवक्ता सुरेश शाहले नेपाली महिला टोलीले छिट्टै नयाँ विदेशी प्रशिक्षक पाउने बताए। महिला टिमले छिट्टै विदेशी प्रशिक्षक पाउनेछ, चाँडै घोषणा हुनेछ, शाहले भने। शाहका अनुसार नेपालले एएफसी महिला एसियन कप विदेशी प्रशिक्षककै प्रशिक्षणमा खेल्नेछ। त्यो समयमा राजेन्द्र तामाङ महिला टोलीको सहायक प्रशिक्षकको रूपमा रहने शाहले बताए। यसअघि पुरुष टिममा पनि प्रवेश कटुवाल अन्तरिम मुख्य प्रशिक्षक बनेर विदेशी प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको आगमनपछि राष्ट्रिय टिमको सहायक प्रशिक्षक बनेका थिए। को को छन् त दावेदार? अखिल नेपाल फुटबल सङ्घ एन्फाले गत वैशाख 8 गते महिला टिमका लागि नयाँ प्रशिक्षकको आवेदन खुलाएको थियो, जहाँ महिला टिमको प्रशिक्षक बन्न प्रो लाइसेन्स प्राप्त प्रशिक्षक हुनुपर्ने योग्यता तोकिएको थियो। यस्तै ती प्रशिक्षकले सिनियर महिला टोली सम्हालेको वा युथ राष्ट्रिय टिम सम्हालेको हुनुपर्ने पनि एन्फाले जनाएको थियो। साथै कम्तीमा 2 वर्षको अनुभव भएको र ट्र्याक रेकर्ड पनि राम्रो भएको प्रशिक्षक हुनुपर्ने एन्फाले जनाएको थियो। त्यसमा नेपाली महिला टिमको मुख्य प्रशिक्षक बन्नका लागि 21 जनाले आवेदन हालेका थिए। त्यसमा नेपाली मूलका अमेरिकन प्रो लाइसेन्स प्रशिक्षक प्रदीप हुमागाईले पनि आवेदन दिएको घोषणा गरेको थिए। तर एन्फाको प्रशिक्षक छनौट समितिले भने अन्तिम 2 जनाको नाम सर्टलिस्ट गर्दा हुमागाईको नाम समावेश गरेको छैन। प्राप्त सूचना अनुसार एन्फाले दुवै विदेशी प्रशिक्षकलाई अन्तिम 2 जनाको सूचीमा छनौट गरेको छ। त्यसमा एक पुरुष र एक महिला छन्। दुवै प्रशिक्षकसँग नेपालमा भएको कुनै प्रतियोगिताको खेलमा टिमलाई प्रशिक्षण दिएको अनुभव भने छ। एन्फा प्रवक्ता सुरेश शाहले पनि अन्तिम सर्टलिस्ट 2 विदेशी प्रशिक्षकको नाम रहेको जानकारी दिए। उनले प्रशिक्षकको नाम छिट्टै घोषणा हुने बताए। दोस्रो विदेशी प्रशिक्षक अब नियुक्ति। प्रशिक्षक नेपाली महिला टिम सम्हाल्ने दोस्रो विदेशी प्रशिक्षक हुनेछन्। यसअघि एन्फाले 2021मा पहिलो पटक महिला राष्ट्रिय टिममा विदेशी प्रशिक्षक नियुक्ति गरेको थियो। त्यति बेला नेपालको टेक्निकल डिरेक्टर समेत रहेका अस्ट्रेलियन ग्यारी फिलिप्स नेपाली महिला टिमको प्रशिक्षक बनेका थिए। उनको प्रशिक्षणमा त्यो बेला नेपाली महिला टिमले महिला एसियन कप छनौट खेलेको थियो। तर नेपाली टोली छनौटको समूह चरणबाटै बाहिरिँदा सन् 2022मा भारतमा भएको महिला एसियन कपमा छनौट हुन सकेन। यसपटक नेपाली महिला टिमले एएफसी महिला एसियन कपमा छनौट हुने लक्ष्य राखेको छ।
त्यही अनुसार एन्फाले प्रो लाइसेन्स प्राप्त विदेशी प्रशिक्षक नियुक्ति गर्न लागेको हो। सन् 2026मा अस्ट्रेलियामा हुने महिला एसियन कपको लागि आगामी जुन जुलाईमा छनौट प्रतियोगिता हुँदैछ। त्यसमा नेपाल समूह एफमा छ। यस समूहमा नेपालसँगै उज्बेकिस्तान, लाओस र श्रीलङ्का छन्। यस समूहको खेलहरू उज्बेकिस्तानमा हुनेछ। नेपालले पहिलो खेल लाओससँग जुन 29मा खेल्नेछ। यस्तै नेपालले दोस्रो खेल श्रीलङ्कामा जुलाई 2मा खेल्नेछ भने समूहको अन्तिम खेल घरेलु टोली उज्बेकिस्तानसँग जुलाई 5मा खेल्नेछ। नेपालको लागि उज्बेकिस्तान सबैभन्दा बलियो प्रतिद्वन्द्वी हुनेछ। फिफा वरीयतामा उज्बेकिस्तान 50औं स्थानमा छ भने नेपाल 59औं स्थानमा छ। लाओस 107 र श्रीलङ्का 132 यानि कि नेपालभन्दा पछि छन्। यस समूहको शीर्ष स्थानमा रहने टोली महिला एसियन कपमा छनौट हुनेछ। समूह विजेता मात्र एसियन कप पुग्ने भएकोले नेपालका लागि घरेलु टोली उज्बेकिस्तान चुनौती पार गर्नु मुख्य चुनौती हुनेछ। हाम्रो समाचार यहाँहरूलाई कस्तो लाग्दैछ? कृपया तपाईहरुका सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिन भने नभुल्नुहोला। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला।